टिचरले यहाँ धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, मेयर साहब आफै हुनुहुन्छ, स्वयं नगरपालिका छ। टिचरलाई एकपटक 3 दिनको कम्तीमा पनि 3 दिनको ट्रेनिङ गरौँ। कसलाई हो छान्ने कुरा, कसले कसले हो त्यहाँ दिने कुराहरू, त्यहाँ बसौँ र चित्त नबुझ्ने नगरपालिका कोही साथीहरू बस्नुहोस् भने बस्नुहोस्, त्यहाँ जान्दैन भने किन जान्नुहोस्, किन थाहा भएन, ल भन्, थाहा छैन भने भन्नु पऱ्यो। अनि त्यो गएर त्यसले फेरि अघि नै को सरले भन्नुभएको थियो स्कुलमा गएर फेरि गराउनु पऱ्यो। त्यसले त स्कुलमा गाउनु पऱ्यो त सिक्छ नि त। फेरि 3-4वटा टिपिकल कुरा मात्रै गरौँ, यो धेरै हाँगाथुङ्गा नहालौँ। त्यो 3-4वटा कुरा गरेर अगाडि बढौँ र त्यसलाई लागौँ, त्यसको रिजल्ट के आउँछ हेरौँ, अनि त्यही अनुसार फेरि चेन्ज गरौँ।
तर स्पटमा के रहेछ भन्दा टिचरहरू क्लासमै नजानु हुँदो रहेछ। एकाध दुक्का टिचरहरू चाहिँ जसलाई चाहिँ अलिकति बढी चाहिँ त्यो आफ्नो पेसाप्रति वफादारिता छ या चाहिँ पढाउनु पर्छ भन्ने छ, उहाँहरूले बडा लगनशीलताका साथ पढाइराख्नु भएको थियो। बच्चाहरूलाई वरिपरि राखेर काखमा राखेर सम्झाएर मजाले पढाइरहेको।
अनुपस्थिति फी हामीले तोक्ने गरेका छौँ। अस्ति कक्षामा बसेर 200 रुपियाँ भन्नुभयो उहाँले, अनि मैले महँगो हो भने सरहरूलाई। र मैले तर के दिएँ भन्दाखेरि अभिभावकहरू बोलाएर आउनु हामी कहाँ, तपाईँ आइदिनुहोस् है, तपाईँ बच्चाको बारे बुझिदिनुहोस् है, पढाइ कस्तो छ अनुभव गरिदिनुहोस् भन्दा आइदिनुहुन्न। अनि उहाँलाई त्यो पनिसमेन्ट स्वरूप 200 रुपियाँ भन्ने बच्चाले घर भन्छ, म स्कुल गइनँ हिजो, मलाई सरले 200 मागेको छ भन्छ। अनि त्यो कस्तो सर हो 200 माग्ने, त्यो पैसा कमाउनु बचाएको थियो भने उहाँ म कहाँ आउनुहुन्छ रिसाएर मेरो ज्यानमा आउनुहुन्छ नि, मसँग टेबल थोडा त हुन्छ कि उहाँसँग। अब 200 रुपियाँ मलाई आवश्यक होइन, तपाईँ चाहिँ मसँग आउनको लागि मैले बनाएको, मैले दुई चार अभिभावकलाई भने मैले।
यस्तो छ, यति वर्ष त पढाइयो, तर अब अहिले यति कोर्स चेन्ज हुँदाखेरि यो छ भन्नुभयो। त्यो अब उहाँको नमुनाले गर्दा एउटा त वर्षको विद्यार्थीलाई घाटा लाग्ने अवस्था पनि पाइयो होइन।
शिक्षकहरूबाट के समस्या, एउटा मात्रै कुरा सबै शिक्षकहरूबाट कस्तो खालको समस्या आएको थियो भने तपाईँहरूले अनुगमन गरिदिनुहुन्न, अभिभावकले अनुगमन गरिदिनुहुन्न।
त्यो विद्यालयले गरेका असल अभ्यासहरू पनि के हुन्, केही असल अभ्यासहरू थिए कि त्यो असल अभ्यासहरू यहाँ आएर अलिकति प्रस्तुत गरिदिएको भए त्यो विद्यालयले राम्रो गरेको रहेछ र अर्को विद्यालयले त्यही कुरा अर्को विद्यालयमा लिन सकिन्थ्यो कि।
कस्तो उपचार गर्ने त? अब हामी त पहिले त रोग त पत्ता लगाउनु पऱ्यो, उहाँलाई ग्यास्ट्रिक भएको छ कि टाइफाइड भएको छ कि औषधि के चलाउनु त अब भन्ने हो। त्यो भएर हामी सबैले शिक्षा विज्ञहरू हुनुहुन्छ होइन, सम्पूर्ण हामी टिम छौँ। यसलाई अब कसरी लैजाने त, हाम्रो अब शारदा नगरपालिकाको शिक्षा क्षेत्र कसरी सुधार्ने भन्ने कुरालाई हामी सबै लाग्नुपर्छ। र
रिजल्ट निकाल्नुहुन्छ, यो भयो, यतिजना भयो, यो महत्त्वपूर्ण कुरा होइन के। महत्त्वपूर्ण कुरा के हो त भने कहाँनिर ग्याप हो, के कारणले कसको रिजल्ट कम आयो, के गर्न सकिन्छ फर्दर प्लान भनेर यो रिजल्ट एनालाइसिस गर्ने ट्रेन्ड कति पनि छैन। स्कुल यो पनि पालिकाले गरिदिने कुरा हो जस्तो लाग्दैन मलाई। स्कुलले आफै बसेर हाम्रो कुन विक भयो, कुन कुरा विक भयो, कुन कुरा स्ट्रङ छ, कुन कुरालाई अगाडि बढाउने भनेर गर्न सक्छन्। त्यति कुराहरू भयो भने धेरै हुनसक्छ। पालिकामा एउटा चाहिँ वडा लेभलमा अथवा पालिकामा एउटा अलिक बाल उद्यानको कन्सेप्ट पनि ल्याउँ हामीले।
त्यो कर्तव्यबोध गराउनको लागि हामीलाई जति सजिलो छ सामुदायिक विद्यालयमा त्यति सजिलो छ जस्तो लाग्दैन मलाई, किनभने धेरै कुराहरूसँग त्यो कनेक्टेड छ। हामी एउटा निजी विद्यालय सञ्चालकलाई सम्पूर्ण जिम्मेवारी छ, जस्तो त्यसलाई व्यवस्थापन गर्न हामीले आफै छोटो समयमा हामी व्यवस्थापन, कुनै शिक्षक हामीसँग आज
संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयका चाहिँ भनौँ न अब यो चाहिँ हेड टिचरदेखि टिचरहरू चाहिँ जिम्मेवार हुनुहुन्न भन्ने कुरा हो। त्यति तपाईँहरू जति जिम्मेवार हुनुहुन्छ
हामी जति जिम्मेवारी गराउन सकिँदैन पनि जस्तो लाग्छ मलाई।
मजाले त्यहाँ इनपुट पनि दिन सकिन्छ होइन, लगानी पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। त्यो गर्दै गर्दा चाहिँ तर त्यो 7जना विद्यार्थी आउने अर्को स्कुलमा आउने मेकानिजम के हो भन्ने कुरा चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। तिनलाई फेरि त्यहाँको स्कुल बन्द गरिदिने, तर हामीले चाहिँ त्यो बच्चालाई पढाइबाट वञ्चित गर्नु चाहिँ भएन होइन। यो तरिकाले लगानीको हिसाबले चाहिँ गऱ्यौँ भने चाहिँ अझ अझ राम्रो गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ।
अभिभावकको चासो र चिन्ता जुन विद्यालयमा छ त्यो विद्यालयको चाहिँ शैक्षिक सुधार चाहिँ भएको अवस्था र विद्यार्थीको नियमितता र शिक्षकको सक्रियता र पारदर्शिता र कटिबद्धता भएमा शैक्षिक प्रगति हुने देखिन्छ भनेर।
विद्यालय प्राङ्गण फोहोर छ, त्यहाँको कक्षाकोठा फोहोर छ, यानि कि अफिस आफू बस्ने अफिस रुम नै त्यो अफिस आफू बस्ने हो कि अथवा बच्चा बच्ची बस्ने हो कि अथवा खाजा खाने रुम हो, त्यो केही छुट्याउन सकिँदैन त्यहाँ अफिसमा। अब त्यहाँ भित्री कुरा शिक्षण सिकाएर पढाएको भित्री कुराहरू चाहिँ त्यहाँ चाहिँ करिकुलम, त्यसपछि त्यहाँ चाहिँ टिचर गाइड्स, त्यहाँको चाहिँ पाठ्यपुस्तक, त्यहाँको चाहिँ पुस्तकालय, त्यहाँभित्र आउने चाहिँ त्यो शैक्षिक कार्यतालिका, शैक्षिक पात्रो, त्यो शैक्षिक क्यालेन्डर, त्यसपछि त्यहाँको चाहिँ रुटिन केही पनि छैन। त्यहाँ विद्यार्थी तलतिर जाने, टिचर माथितिर जाने भइरहेको छ।
त्यति बेला हामीलाई पनि के महसुस हुनु पर्थ्यो भने त्यो विद्यार्थी मेरै विद्यालयमा पढ्ने वातावरण बनाउन सकेका छैनौँ, त्यो चाहिँ शिक्षामा त्यो हुनु त्यो छैन।
विशेष गरी यही शिक्षक दरबन्दीको अभाव अथवा जहाँ शिक्षक सरले भनेको जहाँ त्यहाँ विद्यार्थी नभएको, जहाँ विद्यार्थी त्यहाँ शिक्षक नभएको अवस्था छ। अनि त्यसपछि गएर त्यहाँ शैक्षिक सामग्रीको प्रयोग सर धेरै आइसकेको छ समस्याहरू। त्यहाँ त्यो शिक्षा निर्देशिका प्रयोग नगरेर कक्षा कोठामा बस्ने, त्यसपछि दरबन्दीको अभाव, कतै दरबन्दी भएर विद्यार्थी नभएको अवस्था, त्यो चाहिँ समस्या देखियो।
त्यो अनुसार चाहिँ उहाँले बुक गरेर जुन कक्षा कोठामा राख्नु पर्थ्यो विद्यार्थीको लागि चाहिँ स्तर अनुसारको किताब खरिद गरेर राख्नु पर्थ्यो, तिनको पहुँचमा त्यसलाई राखेर तिनले आफैले तानेर पनि पढ्ने अवस्था सिर्जना गर्नु पर्थ्यो, त्यो अवस्था देखिएन।
शारदा नगरपालिकाले विगतका वर्षहरूभन्दा यो वर्षदेखि अहिले नयाँ हाम्रो मेयर साहब आएदेखि चाहिँ एउटा एजुकेसनलाई क्वालिटी एजुकेसनको लागि चाहिँ एकदमै राम्रो इनिसिएसन भएको छ। विज्ञ समूहले पनि यसरी चाहिँ अनुगमन गर्ने हरेक कुराहरू चाहिँ ल्याउने यो कार्य भएको छ।
यो पालिको बजेटमा कम्तीमा 30 लाख जति पैसा खर्च गरेर प्रत्येक विद्यालयमा चाहिँ एउटा चाहिँ त्यो टिभी व्यवस्थापन गर्ने कि स्मार्ट टिभी भन्ने, जसले गर्दा बच्चाहरूलाई हामी अहोरात्र मेहनत गरिरहेको छु यो कुरालाई। र म विशेष गरी वडा अध्यक्षज्यूहरूलाई अब ठ्याक्क लास्टमा चाहिँ केही अध्यक्ष साथीहरू गइदिनु भयो होइन, तर मेरो अध्यक्ष साथीहरूलाई विशेष गरी के अनुरोध छ भने, विशेष गरी वडा शिक्षा समिति, अझ विशेष गरी चाहिँ वडा अध्यक्षज्यूलाई प्लिज यो अनुगमनको पार्ट तपाईँहरूले चाहिँ अलिकति बढी फलो गरिदिनु पर्यो। अनि तपाईँहरूले भन्नुभयो अघि हामीलाई चाहिँ अध्यक्षको रूपमा पनि मान्दैनन् शिक्षकहरूले, आफूले गर्ने कर्म गरेपछि मान्नुहुन्छ जस्तो मलाई लाग्छ। कहीँ कर्ममा तपाईँहरू चुक्नु भएको छ कि त्यो कर्मतिर पनि तपाईँहरूले अलिक ध्यान दिनु पर्यो जस्तो मलाई लाग्छ।